हेलो, नमस्कार, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई पाँचवटा ड्रइङ एक्सर्साइजको बारेमा चाहिँ जेनरल एउटा आइडिया दिन गइरहेछु, होइन। तपाईँहरू चाहिँ अब ड्रइङ सिक्न खोजिरहेको छ र प्र्याक्टिस गर्नुपर्छ, गर्न खोजिरहेको छ र दिनको एक्सर्साइज गर्नुपर्ने कुराहरू हुन्छ नि, त्यो एक्सर्साइजहरूको लागि चाहिँ यो पनि एउटा पाँचवटा चाहिँ एउटा चाहिँ राम्रो राम्रो टेक्निकहरू छ, त्यो चाहिँ म तपाईँहरूलाई बताउँदैछु। सो सुरु गरौँ है त। ओके, स्वागत छ फेरि पनि एकपल्ट। र तपाईँले देख्नुभएछ मैले एज अलवेज म चाहिँ यो प्र्याक्टिसको लागि चाहिँ म जहिले पनि A4 size paper लिन्छु, होइन। तपाईँहरू एक्सर्साइज गर्नको लागि कुनै पनि एक्सर्साइजहरू गर्न र प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरू पनि यो A4 साइजको कपी पेपर, यो प्रिन्टिङ पेपर हुन्छ नि, त त्यही नै युज गर्नु होला। र यसमा पनि पेन्सिल पेनमा चाहिँ म आज चाहिँ जस्ट मिडियम साइजको चाहिँ मिडियमको चाहिँ एउटा फाइन लाइनर पेन युज गरेर आएको छु। तपाईँहरू पनि प्र्याक्टिस गर्नलाई त एज युजुअल तपाईँहरू पेन्सिल युज गर्नुहुन्छ, पेन युज गर्नुहुन्छ, बल पेन युज गर्नुहुन्छ, जुनै पनि पेन युज गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ, होइन। जस्तै तपाईँहरूले चाहिँ ब्रस पेन पनि युज गर्न सक्नुहुन्छ, होइन। तपाईँले चाहिँ मेकानिकल पेन्सिल युज गर्नुहोस् वा चाहिँ तपाईँहरू चाहिँ पेन्सिल युज गर्नुहोस्, यो तपाईँहरूकोमा डिपेन्ड हुन्छ यो चाहिँ, होइन। तपाईँहरूलाई चाहिँ अब कुन सजिलो लाग्छ, कुनमा युज टु छ। सकेसम्म त तपाईँले हरेक चिज चाहिँ तपाईँले ट्राई त गर्नै पर्छ, त्यो त एक्सर्साइजको कुरा नै हो, होइन। तर अहिलेको कुरामा चाहिँ तपाईँले फर्स्टमा चाहिँ तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यही नै युज गर्नुहोस्। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ अलिकति देखाउनलाई चाहिँ म डिटेलमा गर्नेवाला होइन, मैले सिर्फ एउटा चाहिँ थ्योरिटिकल र एउटा आइडिया मात्रै दिनलाई चाहिँ मैले गर्न खोजेकोले म चाहिँ यो पेन युज गर्दैछु, फाइन लाइनर। ओके, म तपाईँहरूलाई फर्स्ट चाहिँ के के हो त यो फाइभ एक्सर्साइज चाहिँ के हो भनेर फर्स्ट म डिटेल लेखेर देखाउँछु। त्यसपछि चाहिँ तपाईँहरू अनि म यो वान बाई वान स्टेपमा तपाईँहरूलाई गरेर देखाउँछु है। नम्बर वानमा चाहिँ हामी के गर्दैछौँ भनेपछि कन्टुर ड्रइङ भन्छौँ यसलाई, कन्टुर ड्रइङ। अब यो कन्टुर ड्रइङ भनेको चाहिँ कस्तो भनेपछि तपाईँले चाहिँ त्यो कुनै पनि इमेज पिक्चर्सहरूको छ भने चाहिँ त्यसको चाहिँ आउटलाइन ड्रइङ गर्ने हो। तर यो कन्टुर ड्रइङ यतिकै होइन कि यो चाहिँ हामीले चाहिँ ब्लाइन्ड कन्टुर ड्रइङ गर्ने भन्नाले चाहिँ हामीले पेपरलाई नहेर्ने, त म पछि गर्छु। फर्स्ट चाहिँ यो भयो। सेकेन्ड हाम्रो डुडलिङ गर्ने भन्छ यसलाई, डुडलिङ वा चाहिँ डुडल है, डुडल गर्ने भयो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि ट्याटु अर मण्डला किसिमको चाहिँ तपाईँहरूले जुन डिजाइन हुन्छ नि त्यो बनाउने ट्राई गर्ने, त्यो प्र्याक्टिस गर्ने, होइन। अर्को भनेको चाहिँ तपाईँको opposite drawing, opposite वा चाहिँ अपोजिट ह्यान्ड ड्रइङ भनौँ यसलाई, एउटा ह्यान्ड ड्रइङ भयो। अर्को लास्ट 5 नम्बरमा चाहिँ तपाईँले गर्नुपर्ने चाहिँ 30 सेकेन्डको स्केच है। यो पाँचवटा चाहिँ तपाईँहरू यो चाहिँ टिप्नु भए पनि हुन्छ, टिपिराखे पनि हुन्छ, होइन। यो चाहिँ कन्टुर ड्रइङ भयो। यो चाहिँ 5 ड्रइङ एक्सर्साइज यसरी लेख्नुहोस् है। तपाईँहरूलाई मैले यसमा मैले अरू कुराहरूमा त मैले नेपालीमा ट्रान्सलेट गरेर पनि लेखिरहेको हो, होइन। तर यो कुरा चाहिँ अलिकति कुनै धेरै जस्तो वर्डहरू चाहिँ नेपालीमा नभएको कारणले गर्दाखेरि चाहिँ अब मण्डला त मण्डला भनेर त अब यो हाम्रो भाषामै भयो, अरू चाहिँ मैले त्यो नेपालीमा गर्नुपर्छ जस्तो लागेन है। त्यसैले फर्स्ट हामी चाहिँ कन्टुर ड्रइङ भनेर चाहिँ हामी हेर्छौँ है। अब कन्टुर ड्रइङ भनेर चाहिँ कस्तो हुने थियो, म तपाईँलाई नम्बर वान गरौँ, कन्टुर ड्रइङ है, कन्टुर ड्रइङ यसरी लेखौँ, कन्टुर ड्रइङ। अब यसमा चाहिँ कस्तो हुन्छ, कन्टुर ड्रइङ भनेको चाहिँ तपाईँको के भनेपछि कुनै पनि इमेज छ, कुनै पनि सेप छ, फेस छ, तपाईँले के चाहिँ ड्रइङ गर्दै गर्नु खोजिरहेको छ, होइन। जस्तै म चाहिँ यो चाहिँ एउटा इमेज, यो स्केचै छ, एउटा स्केच छ, यो स्केच छ, यो स्केचलाई चाहिँ म हेरौँ है त एकछिन, यो स्केचलाई चाहिँ म म हेरेर है, यसलाई चाहिँ म हेरेर मैले भन्नाले यता पिक्चर पनि हेरेर, यता इमेज पनि हेरेर, यता मेरो पेपर पनि हेरेर ड्रइङ गर्दैछु क्या म चाहिँ। त्यो कन्टुर ड्रइङ भनेर चाहिँ यसरी यसरी लिइरहेको छु, यसरी होइन, यसरी यसरी लियो, यसो गर्यो, यसरी गरेर मैले हेरेर ड्रइङ गर्न खोजिरहेको छु होइन। यो चाहिँ यसरी भनौँ न, यसरी गरेँ। यो चाहिँ म पेपरमा पनि हेरिरहेको छु, इमेजमा पनि हेरिरहेको छु, पेपरमा पनि हेरिरहेको छु, इमेजमा पनि हेरिरहेको छु, गरिरहेको छु यसरी होइन, यसरी गरिरहेको छु भनौँ। अब यही चिज, अब यो चाहिँ मैले अहिले रफली मात्रै मैले त्यो गर्नलाई मात्रै गरेँ। अब यही चिज चाहिँ तपाईँहरूले यो चाहिँ सरी यो कन्टुर ड्रइङ भयो होइन, कन्टुर ड्रइङ गरेर हेरेर गरेर जुन आउटलाइन गरेँ त्यो कन्टुर ड्रइङ। तर सरी ब्लाइन्ड गर्ने भनेको चाहिँ के भनेपछि तपाईँले आफ्नो पेपरमा चाहिँ नहेर्ने, पेपरमा नहेरिकन इमेजमा मात्रै हेर्ने, पेन र तपाईँको पेपरमा चाहिँ यसो राखेर सकेसम्म आफ्नो पेपर पेनबाट सरी पेन चाहिँ आफ्नो पेपरबाट माथि उचाल्ने नउचाल्ने के, just you draw draw draw. अब म सपोज म तपाईँलाई इक्जाम्पल देखाउँछु है त। जस्तै मैले यही इमेज यही चिज चाहिँ अब मैले अब यो पनि हेरेर गरिरहेको छु अहिले त म it's like a cheating जस्तै भइरहेको छैन, तर म त्यही पनि इमेजलाई मात्रै हेरेर पेपरमा नहेरिकन म तपाईँलाई इक्जाम्पल देखाउँछु। जस्तै अब यो पेन मैले यहाँ राखेँ, अब म गएँ, अब मैले स्लोली, त्यो तपाईँ फास्ट गर्नुपर्छ भन्ने छैन, अब म यो ड्र्याग गर्दैछु, यसरी चाहिँ फेस आयो मैले देखेँ, त्यसपछि मेरो गयो यता चिन गयो, माथि गएँ, अनि यसरी गयो होइन, अनि यो गयो, हात गयो, अब त्यो मैले जोइन गर्न खोजेँ होइन। त्यसपछि अब मैले हेयरमा जानु पऱ्यो, हेयरमा गएँ यसरी होइन, हेयरमा गएँ, यसरी गएँ, नेकमा गएँ, यता गएँ, त्यसपछि फेरि माथि नै ल्याएँ, यता यता जानु खोजेँ म होइन, यसरी चाहिँ गरेँ। यो मिल्छ भन्ने छैन, यो मिल्नुपर्छ भन्ने छैन। मैले चाहिँ नोज गरेँ, आइजलाई आँखामा यसरी गरेर अर्को आइजको आइब्रो गरेर अब कता छ होइन, यो गयो। अब म आइजमा पुगेँ, अब कन्फ्युज भयो, अब मलाई जानु पऱ्यो यता, यता गएर अब यो गयो यसरी, यो गयो यसरी, गयो, यो गयो, यति भनौँ न यस्तो यो भयो। अब यो मिल्छ र अब के हो यस्तो भनेको चाहिँ, किन यस्तो चाहिँ गर्नुपर्ने कुरा हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ ह्यान्ड एक्सर्साइज, ह्यान्ड र माइन्डको एक्सर्साइज चाहिँ एकदमै एकदमै हुन्छ कि। कति तपाईँहरूले चाहिँ एकचोटि तपाईँले इमेजलाई अब्जर्भ गर्नु भइसकेपछि तपाईँको त्यो इमेजको आफ्नो हेर्ने र तपाईँले इमेजलाई हेरिराख्दाखेरि आफूले यहाँ ड्र गर्ने, जस्तै यो चाहिँ ऱ्यापिड स्केच, जस्तै तपाईँले लाइभ स्केच चाहिँ बाहिर बाहिर गएर चाहिँ तपाईँले लाइभ स्केच गरिराख्नु भएको छ, मान्छेहरू हिँडिरहेको छ, यो गरेर त्यो गरिरहेको छ भने तपाईँलाई अब्जर्भिङ टाइम र तपाईँको ड्रइङ टाइम चाहिँ फास्ट हुने भयो क्या यसमा चाहिँ होइन। तपाईँले उता मान्छे हिँडिरहेको छ, त्यहाँ बसिरहेको छ, खाइरहेको छ, कसैले चिया पिइरहेछ भनेपछि तपाईँले त्यो इमेजलाई हेर्दा हेर्दै तपाईँले त्यो पेपरमा कोरिसक्नु पऱ्यो। अनि तपाईँले जस्तै म तपाईँलाई इक्जाम्पल अर्को पनि एउटा इक्जाम्पल, सानो इक्जाम्पल दिन्छु। जस्तै अब तपाईँले त अहिले मैले पेनले युज गरिरहेको छु, यसलाई रफ इरेज त गर्न मिलेन। जस्तै भनौँ न सपोज चाहिँ अब इमेजिन गरौँ कि एउटा मान्छे चाहिँ तपाईँको चाहिँ बसेर चिया खाइरहेको छ होइन। अब तपाईँ त्यो इमेज चाहिँ क्याप्चर गरिहाल्नु पऱ्यो भने अब तपाईँले हेरिराख्नु साथै उसको त्यो मोमेन्ट त तपाईँको क्याप्चर गर्ने मोमेन्ट त जान्छ, त्यो त तपाईँले त फास्ट हुन्छ त्यो। त्यसैले तपाईँले के गर्नु पऱ्यो भने इमेजलाई हेर्दा हेर्दै, जस्तै यो भनौँ न इमेजलाई हेर्दा हेर्दै यहाँ बसिरहेको छ, यसो गरिरहेको छ, चेयर लिइरहेको छ, यसरी गरिरहेको छ, चिया लिइरहेको छ, अनि यसरी खाइरहेको छ, यसो यसो भइरहेको छ, गयो मान्छे उठेर गइसक्यो, हेर्नुहोस् है, मान्छे उठेर गयो। तर तपाईँले अब यही चिज अब यस्तो भयो, तपाईँले त इमेज त देख्नु भएको थियो आफूले र तपाईँले कोर्नु पनि भएछ। अब के गर्न सकिन्छ अनि यसपछि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ ए यस्तो थियो है, यो हात चाहिँ यस्तो चिया खाइरहेको थियो, माथि थियो, यस्तो थियो भनेर, अनि त्यसपछि तपाईँले त्यसलाई रिड गरिसकेपछि चाहिँ तपाईँले त्यसलाई फाइन्ड पनि गर्न मिल्छ होइन। यो चाहिँ पेन्सिल युज गरेपछि चाहिँ त्यस्तो त्यो बेलामा पनि युज हुन्छ भनेर तपाईँलाई भने। अब कन्टुर ड्रइङ भनेको यही नै हो, तपाईँले यसरी प्र्याक्टिस गर्ने। किन प्र्याक्टिस गर्ने भनेर ए यो कामै छैन होइन। अब जस्तै अर्को सपोज अर्को पनि एउटा देखाउँ तपाईँलाई, जस्तै अर्को पनि छ भनौँ, अब अर्को इमेज एउटा पनि छ भनौँ होइन, एउटा राखिहालौँ। त्यो पनि कस्तो छ भनेपछि म यसरी छ, फेस यसरी आएको छ, साइड भ्यू छ यो चाहिँ होइन, यसरी गएर नोज यसरी आएको छ, अनि यसरी गएर लिप्समा आएर चिन आएर यस्तो गएछ गएछ त्यो गएछ होइन। बिस्तारै सकेसम्म बिस्तारै गर्नु, फास्ट गर्नुपर्छ भने चाहिँ कपालहरू यसरी आएको छ होइन, यसरी आएको छ, यो गएछ, यो गएर इयर यहाँ भयो, त्यसपछि आइब्रो गयो, हेर्ने पनि पर्दैन है, यसरी गऱ्यो, नोज यसरी गएर गयो। अब तपाईँले बिर्सी पनि सकेसम्म चाहिँ सिक्वेन्टली जाने भन्नाले सिक्वेन्सली जाने नै राम्रो हुन्छ होइन। जस्तै यति भएर भनौँ न, अब यति भन्दा त यस अब म त थोरै प्र्याक्टिस भएको कारणले अलिकति त्यो पनि भयो। अब यसो भएपछि अब यो ड्रइङ चाहिँ तपाईँको यसरी प्र्याक्टिस गऱ्यो भने चाहिँ तपाईँको मैले भने नि तपाईँको अनि त्यो एउटा चाहिँ ह्यान्ड र माइन्डको चाहिँ एउटा प्र्याक्टिस हुन्छ। अब कसरी हुन्छ त्यो बुझाउनुभन्दा त्यो चाहिँ आफूले प्र्याक्टिकल गरेर चाहिँ प्र्याक्टिकल गर्ने, अनि प्र्याक्टिकल गरिसकेपछि आफैले त्यो डेभलप भएको आफैले देख्नुहुन्छ क्या त्यो तपाईँले है, त्यो देख्नुहुन्छ। तपाईँको यो स्केचको कारणले अर्को तपाईँले गर्ने स्केचहरू वा ड्रइङहरू चाहिँ त्यो चाहिँ अझ डेभलप हुन्छ होइन। ल यो भयो। अब यो चाहिँ मैले चाहिँ धेरै टाइम लिँदिनँ किनभने यही 10 मिनट्स भयो। मैले भन्न खोजेको मतलब प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्दै गएपछि चाहिँ तपाईँहरूको अनुसारले चाहिँ अनि अर्कोमा चाहिँ एउटै मात्र सब्जेक्ट, एउटै मात्र चाहिँ योलाई लिएर चाहिँ हामी अझै भिडियो बनाउन सक्छौँ क्या लामो गरेर। तर अहिलेलाई चाहिँ म पाँचवटा एक्सर्साइजलाई चाहिँ फास्ट फास्ट गर्न खोज्छु है त, त्यो गरौँ। अब हाम्रो अर्को आउँछ, अर्को चाहिँ के छ भनेपछि हाम्रो डुडल गर्ने भनेर छ होइन। डुडल गर्ने भनेको चाहिँ एक्चुअली डुडल गर्ने भनेको चाहिँ नेपालीमा मैले भन्नुपर्दाखेरि डुडल होइन, डुडल गर्नुपर्ने भने नम्बर 2 भनौँ न यसलाई, डुडलिङ। डुडलिङ भनेको चाहिँ कस्तो भनेपछि तपाईँलाई जे जे तपाईँलाई लाग्छ, जे जे तपाईँको स्केचको दिमागमा जे जे तपाईँको चाहिँ आउँछ त्यो चाहिँ मजाले ड्रइङ, तपाईँ डुडल गरेर इमेज गुगल गरेर पनि हेर्नुहोस्, वा चाहिँ म तपाईँहरूलाई एउटा एक्जाम्पलको लागि म जुन इमेज अहिले गुगलमा देखिरहेको छु होइन, सिम्पल त्यो इमेज चाहिँ तपाईँलाई एउटा जस्तै यो इमेज भनौँ न, यो इमेज जुन चाहिँ तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ डुडलिङ हो। तर मैले चाहिँ एक्ज्याक्टली यो किसिमको डुडलको कुरा गरेको चाहिँ होइन, तर डुडल ड्रइङ भनेर चाहिँ यसरी यो जुन चाहिँ तपाईँले स्याम्पल यो इक्जाम्पल देखिरहनु भएको छ यस्तै हो। तर मेरो डुडलिङमा चाहिँ त्यस्तो होइन। मेरो डुडलिङ चाहिँ कस्तो, मैले चाहिँ तपाईँलाई कस्तो खालको एक्सर्साइज भन्न खोजेको भनेपछि तपाईँले सबै चिज जे जे देख्छ, जे जे तपाईँलाई अब्जर्भ भइरहेछ जुन चाहिँ तपाईँको मेटेरियलहरू जे जे छ त्यसलाई चाहिँ डुडल गरेर राख्ने। जस्तै अब मेरो अगाडि चाहिँ पेन्सिल छ, पेन्सिल डुडल गरेँ यसरी बनाएँ होइन, पेन्सिल बनाएँ। अब मैले चाहिँ तपाईँको यहाँ चाहिँ मेरो एउटा व्हाइट इङ्कको बोतल पनि देखिरहेको छु मैले, त्यो पनि यसरी बनाएँ होइन, यसरी बनाएँ। त्यसपछि आएर चाहिँ मैले एउटा कफीको मग देखिरहेको छु, त्यो पनि मैले यता राखेँ यसरी के, not like कि एक्ज्याक्टली डुडल भनेर डुडलको तपाईँले यो स्याम्पल इक्जाम्पल जस्तो चाहिँ गरेर गर्ने होइन, गर्नु सक्नुहुन्छ नसके होइन, तर डुडलिङ मिन्स चाहिँ तपाईँले जे जे देख्नुहुन्छ त्यो त्यो बनाउने, जे जे छ त्यो त्यो जोड्दै जाने। अब मैले यहाँ चाहिँ मेरो एउटा यहाँ चाहिँ के अरे मास्किङ टेप पनि राखिरहेको छु, त्यो पनि राखिदियो, यसरी बनाइदियो होइन। तपाईँको चाहिँ अब अर्को मेरो चाहिँ पेन्सिलको एउटा जार देखिरहेको छु, त्यो पनि मैले यसरी राखेँ, यहाँ चाहिँ मैले पेन्सिलहरू राखिरहेको छु यसरी होइन, यसरी राखिरहेको छु, यो पनि भयो होइन। अब तपाईँको चाहिँ मेरो अर्को पेन छ एउटा, अर्को पेन छ, त्यो पनि राख्यो यसरी होइन। यसरी गर्दै गयो, आफूसँग भएको चिजहरूलाई राख्दै कम्बाइन गर्दै एउटा कम्पोजिसन बनाउँदै जाने के तपाईँको होइन। अब यस्तो यस्तो कुराहरू चाहिँ अब यहाँ चाहिँ मेरो चाहिँ अब यहाँ सार्पनर राखिरहेको छु, त्यो सार्पनर अब म यो डिटेलमा त नगरौँ, यो हो। यसरी चाहिँ डुडल गर्दै जाने, गर्दै जाने। अब यहाँ मेरो जस्तै चाहिँ मेरो एयरपड छ, एयरपडको पनि यहाँ बनाएँ, एयरपड यता राखेँ यसरी होइन, यसरी गरेँ। अब यो एउटा किसिमको डुडल भयो, वान टाइप भयो। अब अर्को टाइपको डुडल भनेको चाहिँ जस्तै यो तपाईँको यो मोन्स्टरहरू बनाउने, यो यस्तो बनाउने जुन स्याम्पल छ नि, त्यस्तो खालको डुडल भयो क्या। अब तपाईँको डुडलिङ भनेको खास चाहिँ मान्छेले यसरी डुडल गर्ने, यो गर्ने, यस्तो गर्ने है, यो खालको इमेजहरू बनाउ, यसरी यसो गऱ्यो, जस आफ्नो यो क्रिएसनको के अरे एउटा हुन्छ नि राउन्ड सेपको चाहिँ यस्तो यस्तो बनायो, यो डुडल गऱ्यो, यसो यसो गऱ्यो, बनायो होइन, हरेक चिज बनायो, यसो यसो गरेर यस्तो गर्दै गयो। अनि त्यसपछि तपाईँको इमेज अनि त्यसपछि तपाईँले चाहिँ यसरी अब आफ्नो सेपको मोन्स्टर जस्तो हुन्छ नि यसरी राख्दै अब तपाईँको यो होइन यसरी चाहिँ यो के भन्छ त्यसलाई, मलाई ठ्याक्क एक्ज्याक्टली चाहिँ वर्ड आएन, यो चाहिँ तपाईँको बच्चाहरूको चाहिँ ड्रइङ एउटा त्यो कार्टुनमा पनि छ जस्तो लाग्छ मलाई। यसरी डुडल गरे पनि यसरी गर्ने, यो पनि हो अर्को तरिका, यो तरिका भयो। यो डुडल गर्ने भनेको चाहिँ अर्को चाहिँ भयाभरकोलाई चाहिँ ल्याएर चाहिँ तपाईँले बनाउने, र अर्को चाहिँ तपाईँको यसरी चाहिँ आफ्नो क्रिएचरहरू, आफ्नो मोन्स्टरहरू, वा कुनै यस्तो खालको बनाउने वा चाहिँ कुनै एनिमलहरूको सेप भयो होइन, जस्तै एनिमल सेपहरू पनि हुनसक्छ। जस्तै अब यस्तो गरेर यहाँ कान सान यसरी बनायो, यस्तो गर्यो होइन, यसरी गरेर यस्तो पनि गर्न सक्नुभयो होइन। यो किसिमको चाहिँ यो खालको प्र्याक्टिस भनेको चाहिँ डुडलिङ गर्ने यिनीहरू गर्ने भनेको तपाईँको यो पनि वान अफ the exercise भयो। तपाईँको हातको मुभमेन्ट, अघिको तपाईँको आई र ह्यान्डको भयो, आँखा उता हेर्ने र यता बनाउने भयो, कन्टुर गर्ने भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको मजाले चाहिँ स्मुथली चाहिँ सेपहरूलाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ क्या तपाईँको यसरी चाहिँ। अब यही चिजहरू यसरी होइन, यही चिज एउटा एउटा गरेर चाहिँ गर्ने। यो अर्को एक्सर्साइजको कुरा भयो, डुडलिङ वा डुडल भनौँ, यसरी डुडल वा डुडलिङ होइन। त्यसपछि आएर हाम्रो थर्डमा आउँछ। थर्डमा आउँदाखेरि चाहिँ यो के भनेपछि यो चाहिँ तपाईँको सेप्सहरूको लागि, सेप्स बनाउने, सेप्सहरू बनाउनु, जस्तै यो चाहिँ के भने ट्याटु डिजाइन, ट्याटु गर्नुहुन्छ वा मण्डला, ओके मण्डला ट्याटु भनौँ न होइन। यो चाहिँ 3 नम्बर ब्राकेटमा मैले किन राखेको थाहा छैन, तर ट्याटु वा मण्डला ड्रइङहरू गर्ने भनेको चाहिँ तपाईँको हातलाई एकदमै सिमेट्रिकल, एकदमै ब्यालेन्स, तपाईँहरूले थाङ्का, जस्तै थाङ्का पेन्टिङ वा मण्डला भनेकै त्यही भयो क्या, थाङ्का पेन्टिङ वा मण्डला पेन्टिङ हुन्छ नि, यिनीहरू भनेको चाहिँ तपाईँको एकदमै तपाईँको हातलाई चाहिँ सिमेट्रिकल फर्ममा चाहिँ तपाईँहरूलाई चाहिँ मजाले त्यो गर्ने। अब जस्तै यो त भन्नै पर्दाखेरि मेरो पनि प्र्याक्टिस छैन यो थाङ्का प्रिन्ट, यो चाहिँ मेरो पनि राम्रो चाहिँ हात बस्दैन क्या, यो चाहिँ एकदमै जस्तै म अहिले तपाईँलाई यो सिम्पल यो चाहिँ मण्डला, सिम्पल भनेकै तपाईँको त्यो कम्प्लिट। अब यो चाहिँ तपाईँको सिम्पल मण्डला ड्रइङ गर्ने, यो त ट्याटु आर्टिस्टहरूको लागि, तपाईँहरू ट्याटु आर्टिस्ट बन्न चाहनुहुन्छ वा तपाईँले चाहिँ खोजिराख्नु भएको छ त्यस्तो होइन ट्याटु भन्यो भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो मण्डला ड्रइङ भनेको होइन। मण्डला ड्रइङ वा ट्याटुको ड्रइङ स्केच गर्ने भनेको यो म धेरै फास्ट गरिरहेको छु, मेरो त अब स्केच गर्ने म यो गर्ने मेरो बानी छैन है, खासै भन्ने भन्दा तपाईँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि त तपाईँहरूलाई मैले भन्नलाई मात्रै एक्सर्साइजको एउटा हो भनेर मात्रै हो, तर यो चाहिँ धेरै स्लोली चाहिँ तपाईँले चाहिँ सकेसम्म अझ तपाईँले चाहिँ प्रोटेक्ट के भन्छ तपाईँले कम्पासहरू लिएर, कम्पासलाई लिएर चाहिँ त्यो सर्कलहरू एक्ज्याक्ट बनाएर होइन त्यसरी चाहिँ गर्नु पऱ्यो क्या, गर्ने प्र्याक्टिस। यो पनि धेरै राम्रो हो। यो तपाईँहरूले सुरु सुरुमा पहिला त मैले नगरेको होइन, पहिला त मैले यस्तो ड्रइङ, यो मण्डलाको ड्रइङ होइन, मण्डला स्केच गर्नेहरू त मैले धेरै गरेको छु, मैले नगरेको चाहिँ होइन होइन, एकदमै स्लोली गरेर। अनि अझ त्यसमा चाहिँ अझ तपाईँहरूले चाहिँ यो अहिले त म रफै गर्दैछु होइन, यसरी गर्दैछु। अब यो गरिसकेपछि चाहिँ मण्डला ड्रइङ गर्ने भनेको चाहिँ अलिकति माइन्ड चाहिँ तपाईँहरूको एकदमै काम हुन्छ। तपाईँले के गर्नुहोस् भनेपछि म्युजिक, यो मण्डलाहरू म्युजिक गर्दाखेरि चाहिँ एकदम काम किसिमको म्युजिक लगाउनुहोस् है। म यो त एउटा मेडिटेसनै हो क्या, तपाईँको काम किसिमको चाहिँ लगाउनुहोस्। अनि त्यसपछि चाहिँ मण्डला ड्रइङ गर्न सुरु गर्नुहोस्। अनि त्यसपछि अरूको म के भन्दै जान्छु भने चाहिँ मण्डला ड्रइङ गरिसकेपछि तपाईँको यो कलर मार्करहरू जति पनि छ तपाईँहरूसँग छ भने तपाईँहरूले त्यो युज गर्नुहोस्। त्यसलाई पनि मजाले चाहिँ यसमा चाहिँ युज गरेर लगाउनुहोस्। त्यस्तो भयो मजाले, एकदम स्लो काम हो यो चाहिँ। यो तपाईँको कन्टुर ड्रइङ, डुडल ड्रइङ जस्तो नै होइन, यो चाहिँ एकदमै स्लो गरेर एउटा एउटा हुन्छ नि मजाले चाहिँ गर्ने काम हो क्या यो। यो अहिले त म तपाईँलाई देखाइरहेको छु होइन। यसले चाहिँ तपाईँको, यसले पनि तपाईँको माइन्ड र ह्यान्डको स्टिफनेस, मान्छेको हात काम्छ नि होइन, हात काम्ने हुन्छ ड्रइङ गर्दाखेरि बाङ्गो हुन्छ। अब यो भनेको चाहिँ तपाईँको एकदमै ह्यान्ड चाहिँ स्टिफ हुनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्र्याक्टिस चाहिँ एकदमै राम्रो हो। यो मैले इन्क्लुड गर्न त खोजेको होइन यो अहिलेको एक्सर्साइजमा होइन खास भन्यो भने, तर यो मैले सोचेँ कि यो पनि कसै कसैको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट हुनसक्छ यो मण्डला ड्रइङ भनेको चिज चाहिँ होइन, मण्डला वा चाहिँ ट्याटु ड्रइङहरू भनेको चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि कसै चाहिन्छ भने यो पनि एउटा राम्रो एक्सर्साइज हो होइन। तपाईँहरू चाहिँ अब जस्तै यसमा सबभन्दा राम्रो भनेको अब तपाईँको यसो गोलो गरिसकेपछि मैले तपाईँहरूको पहिला सुरुको तपाईँ भिडियो चेक गर्नुहोस्, त्यसमा पनि मैले यो एक्सर्साइजको बारेमा भन्न त भनेको छु क्या। यो सर्कलहरूलाई चाहिँ राउन्ड यसरी एकचोटि प्र्याक्टिस गर्ने होइन, यसरी चाहिँ लिएर प्र्याक्टिस गर्ने। यसो भयो यो। अब यो अहिले चाहिँ म ब्यालेन्स चाहिँ मेरो चाहिँ मेरै नभइसक्यो जस्तो भइरहेछ तपाईँहरूलाई देखाउँदा देखाउँदा होइन। यसरी गऱ्यो, यसरी चाहिँ यो प्र्याक्टिसहरू गर्ने, यो लाइन्सको प्र्याक्टिस पनि गर्नुभयो हुन्छ। यसरी मजाले एकले अर्कोलाई टच नहुने गरिकन बिस्तारै, यसमा स्लो, म तपाईँलाई स्लो स्लो क्या एकदम, यो भयो एकदम स्लो हात यसरी यो गर्नुभयो यसरी होइन। सर्कल गर्दाखेरि पनि यो जति फास्ट भयो नि त्यति नगरिकन स्लो, यसको माथि अर्को स्लोली प्र्याक्टिस गर्दै जानु यसरी होइन। यो किसिमले प्र्याक्टिस गर्दै जाने। यो मण्डला ड्रइङ यो भनेको चाहिँ तपाईँको नाम मात्र हो तर होइन, त्यसरी गर्नु। र अब हामी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि चाहिँ हामी फोर्थ नम्बरमा जाँदाखेरि चाहिँ यो मेरो पेपर यो अघि त्यसले गर्दा दियो, म अर्को युज गर्छु, ठिकै छ, यसैमा गरौँ। अर्को चाहिँ हाम्रो छ फोर्थ नम्बरमा चाहिँ, फोर्थ नम्बरको एक्सर्साइजमा चाहिँ छ अपोजिट ह्यान्ड ड्रइङ भनिरहेको छ। अपोजिट ह्यान्ड ड्रइङ भन्नाले चाहिँ लेफ्ट ह्यान्डले, अब तपाईँ राइट छ भने लेफ्टले गर्ने भन्ने खोजेको होइन है। यसमा चाहिँ अपोजिट, मेरो अपोजिटको कुरा गर्दाखेरि चाहिँ के भनेपछि कुनै पनि अब्जेक्टलाई तपाईँले, अब्जेक्ट छ होइन, अब्जेक्टलाई चाहिँ तपाईँले जुन देखिराख्नु भएको छ त्यसको ठ्याक्कै उल्टो बनाउने, बुझ्नुभयो नि तपाईँले ड्रइङ गर्दाखेरि। जस्तै म तपाईँहरूलाई एउटा इमेज यहाँ राखेर देखाउँछु। जस्तै अहिले यो टेलिफोन छ होइन, टेलिफोन छ। अब यो टेलिफोन चाहिँ तपाईँको, म अहिले यसमा बनाउँछु, टेलिफोन चाहिँ भनौँ न यो चाहिँ आएर यस्तो यो सेपको छ भनौँ न, यसरी यसरी छ होइन। यो चाहिँ राइट तपाईँको यो डिरेक्सनमा छ, यो डिरेक्सन यसरी छ, यसरी छ होइन, नम्बर भयो यसरी भयो, यो चाहिँ तपाईँको यसरी यो छ। अब यो डिरेक्सन तपाईँको लेफ्टमा फर्केछ भने अब अपोजिट यही इमेज चाहिँ तपाईँले हेरेर अपोजिट बनाउनु, अपोजिट डिरेक्सनमा तपाईँले मिरर नगरी, इमेजलाई मिरर नगरिकन ड्रइङमा चाहिँ तपाईँले चाहिँ मिरर गर्ने। जस्तै अब हेर्नुहोस् है, यताबाट गयो, यो यता साइडमा छ भने यता गएछ, यसरी गएछ होइन, गएछ, यहाँ आयो, यसरी आएछ, आयो, आयो, यसरी होइन, उता भयो, डायल यहाँ भयो होइन, भयो। अब यहाँ चाहिँ वायर चाहिँ यसरी यहाँ छ। अब यसरी यसरी गर्नु सक्नु पऱ्यो। यो पनि एक्सर्साइज हो मजाले होइन। अब जस्तै अर्को इमेज पनि एउटा लिउँ, अर्को इमेजलाई पनि यहाँ लिउँ होइन। अब यो छ, अब म जुन छ त्यही अनुसारले बनाउँछु पहिला। यो चाहिँ हाम्रो, तर यो चाहिँ मैले तपाईँलाई देखाउँदा मात्रै यो गरेको। यो एक्सर्साइज गर्दाखेरि तपाईँले डाइरेक्टै इमेज हेरेर चाहिँ आफ्नो त्यसमा डिरेक्सन चेन्ज गरेर बनाउनुहोस् है। यो साइडको बनाएर फेरि त्यो गर्नुपर्छ भन्ने छैन, गर्नुभयो त केही छैन, तर यो चाहिँ मैले तपाईँहरूलाई देखाउँदा मात्रै दुई साइडकै गरेर देखाउनु खोजेँ, किनभने इनकेस मैले इमेज जुन चाहिँ स्याम्पल छ त्यो इमेज राखेको बिर्स्यो, इमेज राखेन यहाँ भिडियोमा होइन, त्यो स्याम्पल इमेज भन्यो भने तपाईँले बुझ्नुहुन्छ कि यो मैले यो गरेछ भनेर मात्रै मैले दुई साइडकै गरेको। जस्तै यो साइड छ होइन, यसरी भइरहेछ भनौँ यो साइडमा। अब यसलाई अपोजिटमा मैले स्टडी गरेर राख्नु पऱ्यो। जस्तै यसमा त माथिको त झन् सिमिलर भयो, त्यसपछि यताबाट गएर चाहिँ यस्तो जाने भयो, यस्तो भयो होइन, आयो होइन। अब यो त सिम्पल अब्जेक्टलाई लिएर मैले बनाउँदैछु, योभन्दा डिफिकल्ट इमेजहरू पनि हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी प्र्याक्टिस गर्नु होला होइन, यसरी प्र्याक्टिस गर्नु होला। स्याडो छ, स्याडोलाई पनि कुन साइडबाट, जस्तै यसको यहाँ छ होइन, स्याडो फल यहाँ भइरहेको छ यस्तो गरेर होइन, नम्बर 1 पनि नम्बर 2 पनि। अर्को एउटा पनि इक्जाम्पल लिने हो भने अब तपाईँहरूलाई यो फ्रुटको पनि म भन्छु। अब जस्तै यो आभोकाडो छ, अब आभोकाडोको सेप चाहिँ यसरी गइरहेछ यसमा। यो चाहिँ तपाईँको डिफ्रेन्ट सेपलाई लिएर गर्नु खोजेकोले मैले एभोकाडोको यो भयो, बिहा यहाँ छ, यसरी यसो छ होइन, यसरी यहाँ छ, यो वान एउटा मात्र बनाउँ, अर्को नबनाउँ, यसरी बिहा यहाँ छ, यसरी गएको छ होइन। एभोकाडोको यसरी गएको छ भनौँ न, यसरी गएको छ। अनि स्याडो पनि भएकोले स्याडो पनि बनाऊँ, सजिलो भयो नि त बुझ्नलाई यसरी है। अब यही चिजलाई अब तपाईँले अपोजिट प्र्याक्टिस गर्नु पऱ्यो होइन। भनेपछि कसरी हुन्छ त? सेप यसरी गर्छ, गएको छ, यहाँ छ सिड होइन, सिड्स, एभोकाडोको सिड यसरी गएको छ, यसो गएको छ, यहाँ गएको छ, तल्लोको पार्ट यसरी आयो, यसरी आयो, अनि स्याडो आयो यसरी होइन। हो, यसरी चाहिँ अपोजिट ह्यान्ड प्र्याक्टिस गर्ने भनेको चाहिँ नि यो तपाईँलाई। अनि कुनै पनि तपाईँको इमेज चाहिँ तपाईँले कस्तो यो तपाईँको अर्को एउटा प्र्याक्टिस चाहिँ के हो भने भोलि तपाईँले केही चिज चाहिँ इमेजिन गर्यो, केही चिज चाहिँ तपाईँले ड्रइङ गरिरहेको छ, पेन्टिङ गरिरहेको छ र केही चिज चाहिँ तपाईँले देखिराख्नु भएको छ, तर तपाईँलाई चाहिँ त्यो राइट ह्यान्ड फेस भइरहेछ, तर लेफ्ट ह्यान्ड त्यो तपाईँको कम्पोजिसन जुन ड्रइङको पेन्टिङको कम्पोजिसनमा चाहिँ तपाईँले लेफ्ट ह्यान्डमा चाहियो भने कुनै अब जस्तै भनौँ न बिरालो बनाउनु पऱ्यो, एउटा बिरालो छ अरे ब्याकग्राउन्डमा, त्यो बिरालोको चाहिँ तपाईँको उता लेफ्टमा हेरिरहेको छ, तर तपाईँको इमेजमा चाहिँ राइटमा गर्नु पऱ्यो भने तपाईँ यो प्र्याक्टिसले त तपाईँलाई त्यो ठ्याक्कै इमेज चाहिँ राइटमा पनि गर्ने सक्ने क्षमता हुन्छ नि त। हो, त्यो कारणले गर्दाखेरि चाहिँ, त्यो कारणले चाहिँ यो एक्सर्साइज पनि एकदमै इम्पोर्टेन्ट हो। यो एभ्री डे गर्नुपर्छ भन्ने चाहिँ छैन, तर यो तपाईँहरूले बुझिराख्नु भयो भने एभ्री डे तपाईँले केही चाहिँ स्केच प्र्याक्टिस गरिराख्ने बेलामा चाहिँ यो एक्सर्साइजहरू चाहिँ गर्दाखेरि चाहिँ गरिराख्दाखेरि वा सम्झिराख्दाखेरि पनि हुन्छ क्या, कहिलेकाहीँ यो चाहिँ दिमागमा लिएर चाहिँ ए यस्तो यस्तो एक्सर्साइजहरू चाहिँ छ है भनेर। अब लास्टको भनेको चाहिँ तपाईँको 30 सेकेन्ड स्केच हो। 30 सेकेन्ड स्केच भनेपछि चाहिँ यो चाहिँ लगभग पोर्ट्रेट वा एनाटोमी, बडी एनाटोमीको लागि चाहिँ बढी गरिन्छ होइन, खास चाहिँ 30 सेकेन्ड स्केच भनेर। अब म ठ्याक्कै तपाईँलाई यहाँ के भन्छ टाइम हेरेर त म तपाईँलाई स्केच चाहिँ गरेर देखाउँदिनँ ठ्याक्कै 30 सेकेन्ड हेरेर, तर म तपाईँलाई चाहिँ एउटा रिफरेन्स चाहिँ के गर्नु, एउटा रिफरेन्स देखाउनु खोज्छु भने भनौँ न, तपाईँले पाउनुहोस् है एकैछिन, म पनि यहाँ रिफरेन्स हेरेरै म तपाईँलाई भन्छु। यस्तो होइन कि मैले चाहिँ नहेरेको होइन कि हेरेरै, म पनि हेरेरै चाहिँ यहाँ एनाटोमीको म हेरेरै, जस्तै यो ड्रइङको इमेजलाई नै लिउँ अहिलेलाई होइन। अब जस्तै यो छ, यो चाहिँ बडीको पोजेस छ। अब तपाईँले युज गर्नु सक्नु, यो चाहिँ अलिकति तपाईँले प्र्याक्टिस, मैले यो एनाटोमीको बारेमा त तपाईँहरूलाई कुनै जानकारी भनेको त छैन, यदि तपाईँले मलाई पहिलादेखि फलो गरिराख्नु भएको छ भने चाहिँ, त्यही पनि म चाहिँ अब अहिलेलाई चाहिँ एक्सर्साइजको चाहिँ बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो एनाटोमीको बारेमा पनि म भन्छु। यो फेसमा पनि हुनसक्छ, फेस जुनै पनि ड्रइङमा हुनसक्छ, तर मैले अहिले चाहिँ एनाटोमी होइन, बडी पोजेसको बारेमा होइन, पोजेसलाई लिएर म देखाउँदैछु है त। तपाईँको अब जस्तै फर्स्टै जुन पोज छ त्यसलाई नै लिउँ, जस्तै 30 सेकेन्ड गर्नुपर्छ तपाईँको होइन, 30 सेकेन्डलाई हेरेर गरौँ। 30 सेकेन्ड भन्यो होइन, 30 सेकेन्ड भन्न साथै त म त मेरो त 30 सेकेन्डभन्दा कम होला वा बढी होला, तर तपाईँले चाहिँ यो 30 सेकेन्डभित्र कसरी बनाउने भन्ने चाहिँ प्र्याक्टिस गर्नेको लागि चाहिँ गर्ने है। यो चाहिँ यसरी भयो 30 सेकेन्ड, मेरो विचारमा 30 सेकेन्ड हुन लाग्यो है, यसो गऱ्यो 30 सेकेन्ड जे भयो भयो, ल 30 सेकेन्ड भयो भनौँ न, यतिमै प्र्याक्टिस गर्ने। अर्को यो 1 नम्बरमा, 2 नम्बरमा, अब अर्को छ तपाईँको म जुन चाहिँ अहिले सरी जुन चाहिँ यो थर्डको पोज छ यो इमेज, यो जुन इमेजको त्यो गर्दैछु। जस्तै यहाँ भयो, यसो भयो, यसरी गएको छ होइन, यो हात यसरी आएको छ, 30 सेकेन्डमा मैले गर्नुपर्ने भयो होइन, यस्तो गयो, 30 सेकेन्ड हुन लागेछ, यसरी गऱ्यो, के यो भयो 30 सेकेन्ड भनेर एक्ज्याक्टली 30 सेकेन्डभन्दा अलिक बढी गयो त केही छैन, तर 30, 30, 30, 32, 35 जान सक्छ भने केही छैन। यो भयो तपाईँको सेकेन्ड होइन। यसरी अब तपाईँको थर्डमा गरौँ, कुनै पनि लिउँ अहिलेलाई। जस्तै मैले यो ऱ्यान्डमली चाहिँ एउटा यहाँ यो साइडको लिएछु होइन, लिएछु, अब 30 सेकेन्डमा गर्नु पऱ्यो होइन। यो पनि तपाईँको एकदम यो त यो मोस्ट इम्पोर्टेन्ट नम्बर थर्डको फिफ्थको एक्सर्साइज त यो त पछि गएर सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुनेछ। तपाईँले चाहिँ एउटा चाहिँ ह्युमन एनाटोमी पोजेसहरूको बारेमा चाहिँ तपाईँले सिक्न खोजिराख्नु भएको छ भने त यो त एकदमै इम्पोर्टेन्ट छ होइन, एकदमै यो त तपाईँको यो त हरेक आर्टिस्टले नै प्र्याक्टिस गर्छन्, जति त्यो गरे पनि उनीहरूले प्र्याक्टिस गरिरहेकै हुन्छ क्या, होइन? यसरी जति प्र्याक्टिस गर्नुभयो। अब यो 30 सेकेन्ड भइसक्यो, ल यसलाई यतिमै छोडिदिउँ है। 30 सेकेन्डको यो तपाईँको चाहिँ स्केच तपाईँले यो मात्रै गर्नुपर्ने भन्ने छैन, तपाईँले चाहिँ फेसहरू पनि गर्न सक्नुहुन्छ, होइन? फेसलाई लिएर पनि गर्न सक्नुहुन्छ। जस्तै अब 30 सेकेन्डमा कुनै फेस बनाउनु पऱ्यो भने तपाईँ चाहिँ यसरी लियो, 30 सेकेन्डमा यो गऱ्यो, आइज बनायो यसरी, होइन? 30 सेकेन्ड यसरी बनायो, यसरी बनायो, लाइन लियो, अब के छ अब, होइन? कस्तो छ यो? अहिले त मैले विदाउट रेफरेन्स बनाएको, यसरी डन, होइन? डन। अब त्यसरी अब तपाईँको चाहिँ अब कुनै चाहिँ फिमेल फिगर छ भने फिमेल फिगरलाई कसरी गर्नुपर्ने त्यो पनि यसरी गऱ्यो, होइन? यसरी बनायो बडी अनुसारले, यसरी यसरी गऱ्यो, होइन? अब 30 सेकेन्ड डन। 30 सेकेन्डको प्र्याक्टिस मात्रै गर्ने हो क्या, 30 सेकेन्डको ड्रइङ स्केच गर्ने त्यति हो खास भन्ने हो भने, त्योभन्दा बढी छैन। तपाईँले राम्रो नराम्रो कुरा होइन, 30 सेकेन्ड गऱ्यो, तपाईँ टाइमिङ राख्नुहोस्, 30 सेकेन्ड गर्नुहोस्, वा चाहिँ तपाईँको क्लक अगाडि राख्दै हेर्दै गर्नुहोस्, त्यो आफ्नो स्टाइलले तपाईँले कसरी गर्न सक्नुहुन्छ त्यो अनुसारले गर्नु होला, होइन? अब यही हो 5 स्टेप्स चाहिँ, होइन? तपाईँले कति बुझ्नुभयो कति बुझेन, अब मैले कति चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ मैले क्लियर गर्न खोजेँ। अब मैले सकेसम्म तपाईँहरूलाई चाहिँ राम्रोसँग नै बुझाउन खोजे जस्तो लाग्छ है। तपाईँले अब कति बुझ्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। त्यसैले चाहिँ अब यो चिजहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस् मजाले चाहिँ, होइन? यो 30 सेकेन्ड सबभन्दा म इम्पोर्टेन्ट चाहिँ तपाईँलाई म भनिदिन्छु। सबभन्दा इम्पोर्टेन्टमा चाहिँ तपाईँको अपोजिट ह्यान्ड ड्रइङ एकदमै इम्पोर्टेन्ट छ है। 30 सेकेन्ड स्केच एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि मण्डला ड्रइङ तपाईँहरूलाई चाहिन्छ भने गर्नुहोस्, प्र्याक्टिस गर्दाखेरि राम्रो, तर म यति इम्पोर्टेन्ट अहिलेलाई चाहिँ इम्पोर्टेन्ट भन्दिनँ, होइन? गर्दाखेरि चाहिँ राम्रो हो। अर्को डुडल पनि तपाईँको धेरै राम्रो प्र्याक्टिस हो, होइन? प्र्याक्टिस गर्नु, यो डुडल गर्ने पनि प्र्याक्टिस गर्नुहोस्, कन्टुर गर्ने पनि प्र्याक्टिस गर्नुहोस्, तर सबै प्र्याक्टिस त सबै गर्नुहोस्, तर मेरो इम्पोर्टेन्स अनुसार चाहिँ तपाईँले स्केचहरू गरिराख्ने हो वा गरिराख्ने हो वा चाहिँ गर्ने हो भने नि अपोजिट ह्यान्ड ड्रइङ र 30 सेकेन्ड स्केचलाई चाहिँ एकदमै प्र्याक्टिस गर्नु। यो चाहिँ तपाईँले डेली जस्तै गर्नुभयो भने हुन्छ, डेली जस्तै 30 सेकेन्डको तपाईँ गर्नुहोस्। अरू भनेको चाहिँ तपाईँले अरू स्केचको एक्सर्साइजहरू चाहिँ तपाईँहरू बिस्तारै बिस्तारै तपाईँले टाइम सम्झिँदै बेलामा आफूले कति बेलामा तपाईँलाई सम्झिनु मन लाग्छ, रिमेम्बर हुन्छ, त्यो अनुसारले चाहिँ तपाईँहरूले त्यो चाहिँ प्र्याक्टिस गर्नु होला है त। अब यो तपाईँहरूले यहाँसम्म कतिसम्म बुझ्नुभयो प्लिज, यो अब मलाई पनि थाहा छैन है, मैले भिडियो अलिक यो लेट पनि बनाएको छु यो भिडियो चाहिँ, र प्लिज कमेन्ट गरिदिनु होला, बुझेको नबुझेको, राम्रो नराम्रो, मेरो भिडियोमा के भइरहेछ कस्तो भइरहेछ, मैले बुझाएको राम्रो छ कि छैन, साउन्ड राम्रो भएको छ कि छैन, देखाएको चिजले क्लियर भएको छ कि छैन, र तपाईँहरूलाई के कस्तो चाहिँ अरू चिजहरू चाहिँ मैले बताउँदाखेरि चाहिँ अझ राम्रो होला जस्तो लाग्छ, त्यो सबै कमेन्टमा गरिदिनु होला। र प्लिज यहाँसम्म हेर्नुभएकोमा त म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। र प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन नपरे प्लिज किन मन नपरे कमेन्ट गरिदिनु होला। र प्लिज यो भिडियो कसैलाई चाहिँ तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ भने चाहिँ प्लिज सेयर गरिदिनु होला है त। ल आजलाई चाहिँ म यति नै भन्दै किप अन ड्रइङ भन्दै thank you भन्न चाहन्छु। Bye bye.